प्रचण्ड ओलीसँग मिल्ने होइन, बालेनसँग मिल्नु पर्यो भन्नु गलत हो त?
हो,
सङ्घीयता खारेज गर्नु पर्यो, जनताले यही प्रतिवेदन बुझाए भन्नु गलत हो त?
हजुर हजुर।
अनि के आधारमा कारबाही गर्ने होला त मुकुल ढकाललाई?
पार्टीमा बुझाउनुभन्दा पहिला पब्लिकमा किन भनिस् भन्ने आरोप छ।
त्यो नबुझाएको भए त यो प्रतिवेदनै बाहिर आउँथेन नि त।
ओ प्रतिवेदनै गुपचुप पार्थे, डराइदिन्थे, सिधै जान्थ्यो। डाक्टर मुकुल ढकाललाई सजेस्ट पनि हो, तपाईँले भने जस्तै गरेर यथाशीघ्र तपाईँको प्रभावमा रहेका सम्पूर्ण ती फिडब्याक दिने दाजुभाइ सहित हामी चाहिँ बालेन्द्र शाहपट्टि छौँ भन्नु, महामन्त्रीले दिएको प्रतिवेदन बुझ्नु अनि त्यो प्रतिवेदन आफैले सार्वजनिक गरेर मलाई यो प्रतिवेदन ठिक लाग्यो, जनताको अभिमत मैले बुझ्ने अवसर पाएँ, अहिलेकै दिनदेखि म राजीनामा दिएर छोडिदिन्छु र प्रतिवेदनमा भनेअनुसार म अगाडि बढ्छु भनिदिएको भए रास्वपा एक नम्बर हुन्थ्यो।
हाय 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 रवि फेरि हाय हाय,
रवि फेरि आइ पहिलेकै रवि जस्तो हुन्थ्यो। रवि भनेको तिल हो, बालेन्द्र शाह भनेको पहाड हो। तुलनाको त कुरै नगर्नु, खुट्टामा बाँध्न पनि सुहाउँदैन रवि लामिछाने। के कुरा गरेको तपाईँले? तीनवटा दलसँग हामी लिसो टाँसिए झैँ टाँसिराख्यौँ भने हामी चौथो उस्तै दल हुन्छौँ। यिनै पुराना अनुहारहरू जसलाई आर्यघाटमा नपुर्याउँदासम्म कुर्सी छोड्नेवाला छैनन्। आर्यघाटमा पनि तपाईँलाई कुर्सी फेरि हुने भयो भन्दाखेरि जुरुक्क उठेर फेरि हुन्छु भनेर आउलान् जस्तो लाग्यो, मरेकै अवस्था पनि त्यस्तो देखियो।
मरेको अवस्थामा पनि
सभापति न काङ्ग्रेसले छोड्छ, न अध्यक्ष एमाले छोड्नुहुन्छ, न प्रचण्डले छोड्नुहुन्छ।
प्रचण्डले छोड्छ।
अब यसो बुझ्दै जाँदाखेरि न रविले नै छोड्नुहुन्छ, किनभने त्यो हावा लागिसक्यो र उहाँहरूले जसरी महमा डुब्नु भएको थियो त्यो महको चास्नीमा रवि लामिछाने डुबे जस्तो हामीलाई अहिले शङ्का हुन थाल्यो। अहिले उप प्रधानमन्त्री र गृहमन्त्री खाने रवि लामिछानेलाई म्यान्डेट नै छैन। हिजो संसार जगतमा हुँदाखेरि घुमाई घुमाई नाकका डाँडी भाँच्ने हो टुँडी खेलमा लगेर भनेर जुन आवाज निकाल्नुहुन्थ्यो, भ्रष्टाचारीहरूका जुन भण्डाफोर गर्नुहुन्थ्यो, त्यो चाहिँ रवि लामिछाने खोजेको हो हामीले। उहाँको काँधमा बन्दुक राख्छन् ठुला पार्टीले, उहाँ चाहिँ एउटा भरिया हुनुभयो। उहाँले भन्नुभएको थियो म जीबी राईलाई जसरी पनि पक्रिन्छु भन्नुभएको थियो कि थिएन? उहाँले 100 दिनका दिन गएर चितवनमा पुग्नु भएको रहेछ हनिमुन मनाइसकेपछि।
हजुर,
चितवनवासीलाई के भन्नुभयो भने उनीहरूलाई त कहिले जीबी राई पकडा पर्ला, किनभने पोखरातिरका रूपन्देहीतिरका सहकारीका पीडितहरूका आँसु बगिरहेका छन्, त्यो पक्रेर आएदेखि चाहिँ हाम्रो पैसा पनि आउँथ्यो कि भन्ने झिनो मसिनो आश उहाँहरूलाई थियो होला। तर 100 दिनपछि गएर उहाँले के भन्नुभयो भने जीबी राईको मलेसियामा मैले लोकेसन ट्र्याक गरेँ भन्नुभयो। भनेपछि त्योभन्दा सर्वनाक लाज हुनुपर्ने हो मुलुकको गृहमन्त्रीलाई। मैले जीबी राईलाई ल्याएँ, यही हो जीबी राई भनेर हतकडी देखाउने हो। जसरी उहाँले, म अब शङ्का लाग्न थाल्यो, अघिल्लोचोटि पनि त्यो कोहेरी थियो नि, कोहेरी, अब भोलि चाहिँ हामी कोहेरीलाई पक्रिन्छौँ भनेर लक्ष्मी कोहेरीलाई भगाउनु भयो।
लक्ष्मी
मलेसियामै भए पनि उहाँले ट्र्याक गरेको लोकेसनमा छैन, गृहमन्त्रीसँग फोन गरेर आउँदैन, त्यसको प्रोसेस अर्कै छ। बरु उहाँले सिक्न आउनु, म सिकाइदिन्छु कसरी हतकडी लाएर ल्याउन सकिन्छ भन्ने कुरो। उनले कुनै पनि हालतमा जीबी राईलाई पक्रिँदैनन्। अनि गफ हान्छन् फेरि, मिडियामा हुँदा जुन गफ हान्थे त्यो गफको मात्रा घटेको छैन र उनलाई लाग्दो म सर्वश्रेष्ठ काम गरिरहेको छु भन्ने लाग्दो।
जीवी राई त दुबईमा पुगिसक्यो भन्छ नि डाक्टर साहब।
दुबई पनि जान सक्छ, दुबई गएँ भनेर आयरल्यान्ड गएको पनि हुनसक्छ, दुबई गएँ भनेर क्यारेबियनतिर गएको पनि हुनसक्छ।
अनि यो
मलाई मलेसियामा कुन रुममा सुताइयो थाहा छ तपाईँलाई?
हजुर,
भारतको प्रधानमन्त्री मलेसियामा भिजिट जाँदाखेरि जुन रुममा सुत्नु भएको थियो त्यही रुममा मलाई सुताएको मलेसियामा।
त्यति ठुलो रेस्पेक्ट।
त्यति ठुलो रेस्पेक्ट छ मलाई। मैले त्यहाँको सिधै प्रधानमन्त्रीसँग कुरा गरेर यसरी ठग आयो, नेपालीका आँसु बगाएका छन्, तिमीले हेल्प गरिदेऊ र यो मान्छेको यहाँको प्रक्रिया पुरा गरेर नेपालमा पठाइदिने कोसिस गर भनेर प्रधानमन्त्रीसँग एकचोटि रिक्वेस्ट गर्ने हो भने त्यहाँ धेरै नेपालीहरू चाहिँ ठग आएको रहेछ भनेर कुनै पनि ठगलाई प्रमाणित भएको इन्टरपोलबाट चाहिँ रेड नोटिस कर्नर जारी भएका ठगलाई, बदमासलाई, ज्यान मारालाई मलेसियनहरूले पनि राख्न चाहँदैन।
100 दिन नाङ्गो उहाँले भनेको यो कुरा हेर्नुहोस् त कस्तो मिलेको, अहिलेसम्म पक्राउ परेको छैन।
हजुर, यो 100 दिन होइन 100 वर्ष नाग्न सक्छ। रवि लामिछानेबाट फेरि पनि आश गरियो भने धोका हुन्छ। पक्रिँदैनन् भन्ने कुरा ढुक्क पर्नु, माखो मर्दैन भन्ने कुरा ढुक्क पर्नु। बहालवाला मुख्य सचिव भ्रष्टाचारी रहेछ, उसलाई मुद्दा लागेको छ। त्यो मुद्दा लागेका मान्छेलाई फेरि सरकारले आफ्नो भ्रष्टाचार लुकाउनको लागि, तर त्यो बेलामा रवि लामिछाने चुइक्क बोलेको देखिएन। यो कुरो म मान्दिनँ, हुँदैन, उसको पहिला फैसला हुन देऊ, यो पोस्ट क्रिएट गर्दिनँ भनेर क्याबिनेटमा कुरो उठाए कि उठाएनन्? मुलुकको गृहमन्त्रीले कुरो उठाएनन्, सहमति दिए, हुन्छ हजुर यही गरौँ अहिलेलाई भनेपछि ऊ पनि भ्रष्टाचारमा जोडिए। अब गृहमन्त्रीको निधारमा कलङ्कको कालो टीका लागिसक्यो।
देशको मुद्दा। आदरणीय दर्शकवृन्द नमस्कार। वीर गोर्खाली अनलाइन टिभीमा जल्दो बल्दो राजनीति विषयमा कुरा गर्नको लागि हुनुहुन्छ डाक्टर रामप्रसाद उप्रेती। डाक्टर साहब स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
इन्तु किन्तु परन्तु कुनै पनि अप्सन चल्दैन, सङ्घीयता खारेजीको मुद्दामा जानुपर्छ।
हजुर
नेपाली जनताले 3000 भन्दा बढीमा सर्वे गरेको डाक्टर मुकुल ढकाल रास्वपाका महामन्त्रीले प्रतिवेदन बुझाएको आफूले पहिले सार्वजनिक गरे, हालाकि पार्टीले आधिकारिक रूपमा उहाँको प्रतिवेदन सार्वजनिक गरेका छैन।
हजुर हजुर।
हलचल मचाएको छ त।
अहिले टक अफ the town यही विषयवस्तुमा छ।
हजुर
किनभने रास्वपा भनेको चाहिँ अब भनौँ न, विशेष गरी त्यो पार्टीको अध्यक्ष रवि लामिछाने भनेको चाहिँ एउटा आसलाग्दो केटो भनिन्थ्यो, तर जेठाजु परिदिनु भयो क्या अहिले आएर। त्यसो भन्न थालिसके, जेठाजु पर्नुभयो उहाँ भन्न थालिसके। किनभने र एउटा मलाई खुसी लागेको कुरा चाहिँ के छ भने त्यो पार्टीभित्र डाक्टर मुकुल ढकाल जस्तो मानिसहरू पनि हुनुहुँदो रहेछ, जसले चाहिँ 38वटा जिल्लामा पुगेर पैदल गएर, कति ठाउँमा गाडीमा गएर, कति दुःख कष्ट
हजुर, 4000 भन्दा बढी किलोमिटर हिँडेर छन्।
4000 किलोमिटर हिँडेर 3000 भन्दा बेसी जनताहरूसँग प्रत्यक्ष दोहोरो कुराकानी गरेर राप्रपाको अहिलेको स्थिति के हो, के गर्दा चाहिँ राम्रो हुन्छ भनेर जनमत बुझ्नुभयो। रास्वपाले जनमत बुझ्नुभयो क्या, जनताको विचार बुझ्नुभयो।
हजुर
त्यो एउटा एकदम राम्रो खालको सर्वे हो। आगामी दिन हाम्रो कस्तो हुन्छ, फ्युचर कस्तो हुन्छ, हामी कता बढ्ने भन्ने कुराको सर्वे गर्नुभयो।
हजुर,
र मान्छे एकदम निडर, जस्तो देख्नुभयो, जस्तो जनताले फिडब्याक दिए, तपाईँले भने जस्तै गरेर इन्तु चिन्तु परन्तु केही पनि परिवर्तन नगरिकन प्रादेशिक संरचना खारिज गर्नु पर्यो। यो सेतो हात्ती भयो, मुलुकको विकासको बजेट यसले खायो, त्यो चाहिँ ठुला दलहरूले आफ्ना कार्यकर्ताहरूको पजनी गर्ने ठाउँ मात्रै हो भन्ने खालका कुराहरू ल्याउनु भयो। एक अर्को कुरो, तीनवटा दलसँग हामी लिसो टाँसिए झैँ टाँसिराख्यौँ भने हामी चौथो उस्तै दल हुन्छौँ, भ्रष्टाचारको दलदलमा डुब्ने, मुलुकमा विकास नगर्ने, मुलुकका युवाहरूलाई बिक्री गर्ने, उद्योग धन्दा कल कारखाना केही नखोल्ने, नातावाद र कृपावादमा एउटा मुलुक चल्छ, मुलुक कोल्याप्स हुन्छ। त्यसकारण यी दलहरूसँग मिल्ने होइन, त्यो सहकार्यलाई तोडेर बरु केही गरौँ भन्ने खोज्ने उत्साह भएका, भ्रष्टाचार नगरेका, पढे लेखेका, जाँगरिला, काम गरेर देखाइसकेका बालेन्द्र शाहहरूसँग, गोपी हमालहरूसँग चाहिँ मिल्नु राम्रो हो भन्नुभयो उहाँले। जुन कुरा मेरो मनकै कुरो भनिदिनु भयो
अनि जनताले त्यही सुझाव दिएछन्, जे सुझाव दिए त्यही आएर भने उसले
हो, त्यही कुरा भने। त्यो कुरा त मैले पनि तपाईँलाई धेरै अगाडिदेखि तपाईँको वीर गोर्खाली मार्फत पनि अब पढे लेखेका युवाहरू अगाडि आउनु पर्यो र राज्य सत्ता चलाउनु पर्यो। तिनै पुराना अनुहारहरू जसलाई आर्यघाटमा नपुर्याउँदासम्म कुर्सी छोड्नेवाला छैनन्। आर्यघाटमा पनि तपाईँलाई कुर्सी फेरि हुने भयो भन्दाखेरि जुरुक्क उठेर फेरि हुन्छु भनेर आउलान् जस्तो लाग्यो, मरेकै अवस्था पनि त्यस्तो देखियो।
मरेको अवस्थामा पनि
यसो हेर्दाखेरि सभापति न काङ्ग्रेसले छोड्छ, न अध्यक्ष एमाले छोड्नुहुन्छ, न प्रचण्डले छोड्नुहुन्छ।
प्रचण्डले छोड्छ
अब यसो बुझ्दै जाँदाखेरि न रविले नै छोड्नुहुन्छ, किनभने त्यो हावा लागिसक्यो र उहाँहरूले जसरी महमा डुब्नु भएको थियो, त्यो महको चास्नीमा रवि लामिछाने डुबे जस्तो हामीलाई अहिले शङ्का हुन थाल्यो।
थाल्यो।
किनभनेदेखि यो सिधा कुरो हो, रविले राम्रो काम गर्दाखेरि हाय रवि भन्ने मान्छे हामी नै हौँ।
हजुर,
पार्टीको नीतिभन्दा विपरीत गएर भए पनि राम्रो गरेको छ भने राम्रोलाई राम्रो नै भन्नुपर्छ भनेको हो। केही कुरा राम्रो गरेका छन्, त्यो कुराहरू
यहाँहरूले त राजेन्द्र लिङ्गदेन, ज्ञानेन्द्र शाहीहरू जस्तै बालेन्द्र शाहहरू, हर्कहरू, गोपी हमाल यिनीहरूसँग रवि मिलेर चाहिँ सङ्घीयता खारेजीको पक्षमा आउनुपर्छ भन्ने पहिल्यैदेखि तपाईँले सुझाव दिए हो नि।
हो पहिल्यैदेखि दिएको सुझाव। किनभने यो प्रादेशिक संरचना भनेको यो घाँडो हो, हामीलाई चाहिँदैन क्या, थ्री लेयरै चाहिएन।
बालेन शाह कस्तो भयो भने संसदमा भोट हाले, प्रदेशमा भोट हाल्ने बेला लुई लुई हिँडे, पुलिसले बोलाउँदै थियो, उसले आफ्नै पाराले हिँडे।
हजुर, हालेनन् भनेपछि कुरा मिलो। यहाँ हेर्नु है, अब कुरा मिलो, बल्ल कुरा
त्यो भएर मुकुल ढकालले बालेनसँग मिल्ने खालको प्रतिवेदन दिए।
एकदम राम्रो हो। त्यो अलिक पढे लेखेको पनि हुनुहुँदो रहेछ, मुलुकप्रति चिन्तित पनि हुनुहुँदो रहेछ। यो मुलुक चाहिँ साँच्चीकै बनियोस् र डेभलपमेन्टपट्टि जाओस्।
भने पुरानै नेता जस्तो धेरै खोक्रो स्वरले बोलेको मात्रै मुकुललाई पटक्कै मन पराएर रहन्छ पार्टीको महामन्त्री पनि।
त्यो त कसैलाई पनि मन परेन। सुन्नु, अब म भन्छु, अब उहाँले यथार्थ कुरो राख्नुभयो, त्यो रास्वपालाई मत हाल्ने मतदाताको मात्रै ओपिनियन थिएन, त्यो भनेको सर्वसाधारण नेपाली नागरिकहरूको स्वदेशमा रहेको पनि विदेशमा रहेको पनि पहिल्यै के फिडब्याक थियो भने अहिले उप प्रधानमन्त्री र गृहमन्त्री खाने रवि लामिछानेलाई म्यान्डेट नै छैन।
हजुर, हजुर,
हिजो संसार जगतमा हुँदाखेरि घुमाई घुमाई नाकका डाँडी भाँच्ने हो टुँडी खेलमा लगेर भनेर जुन आवाज निकाल्नुहुन्थ्यो, भ्रष्टाचारीहरूका जुन भण्डाफोर गर्नुहुन्थ्यो, त्यो चाहिँ रवि लामिछाने खोजेको हो हामीले। अहिले आएर त उहाँको काँधमा बन्दुक राख्छन् ठुला पार्टीले र उहाँ चाहिँ एउटा भरिया हुनुभयो, अर्थात् चौथो दल हुनुभयो। किन भन्नु न मलाई सोध्नु तपाईँले।
भन्नुहोस् त किन
उहाँले भन्नुभएको थियो म जीबी राईलाई जसरी पनि पक्रिन्छु भन्नुभएको थियो कि थिएन?
भन्नुभएको थियो?
उहाँले 100 दिनका दिन गएर चितवनमा पुग्नु भएको रहेछ हनिमुन मनाइसकेपछि।
हजुर,
चितवनवासीलाई के भन्नुभयो भने उनीहरूलाई त कहिले जीबी राई पकडा पर्ला, किनभने पोखरातिरका रूपन्देहीतिरका सहकारीका पीडितहरूका आँसु बगिरहेका छन्, त्यो पक्रेर आएदेखि चाहिँ हाम्रो पैसा पनि आउँथ्यो कि भन्ने झिनो मसिनो आश उहाँहरूलाई थियो होला। तर 100 दिनपछि गएर उहाँले के भन्नुभयो भने जीबी राईको मलेसियामा मैले लोकेसन ट्र्याक गरेँ भन्नुभयो।
गृहमन्त्रीसँग कुरा भइसक्यो भन्नुभयो।
गृहमन्त्रीसँग मेरो दुईचोटि टेलिफोनिक कुरा भइसक्यो भन्नुभयो। भनेपछि त्योभन्दा सर्वनाक लाज हुनुपर्ने हो मुलुकको गृहमन्त्रीलाई।
किन लाज हुनु पर्यो?
किन लाज हुनुपर्ने हो भने मैले जीबी राईलाई ल्याएँ, यही हो जीबी राई भनेर हतकडी देखाउने हो। जसरी उहाँले, म अब शङ्का लाग्न थाल्यो, अघिल्लोचोटि पनि त्यो कोहेरी थियो नि कोहेरी, अब भोलि चाहिँ हामी कोहेरीलाई पक्रिन्छौँ भनेर लक्ष्मी कोहेरीलाई भगाउनु भयो।
लक्ष्मी रवि लामिछानेले
अब मलाई त्यस्तो लाग्न थाल्यो, अब तेरो लोकेसन ट्र्याक भयो भनेर सार्वजनिक गरिदिनु भयो, ए यसले सार्वजनिक गर भनेर त्यो मान्छे सरिसक्यो त्यहाँबाट।
ए जीबी राई मलेसियाबाट भागिसके
मलेसियामै भए पनि उहाँले ट्र्याक गरेको लोकेसनमा छैन, गृहमन्त्रीसँग फोन गरेर आउँदैन, त्यसको प्रोसेस अर्कै छ। बरु उहाँले सिक्न आउनु, म सिकाइदिन्छु कसरी हतकडी लाएर ल्याउन सकिन्छ भन्ने कुरो।
होइन? अब लोकेसन ट्र्याक भइसक्यो, मलेसिया गृहमन्त्रीले सहयोग गर्ने भइसके भनेको पनि आज 10 दिन भयो।
100 दिनको टाइम भनेको धेरै भयो भनेको पनि 10 दिन भयो
त्यो 10 दिनमा त तपाईँको पातालबाट पनि खोजेर ल्याइसक्थेन, वातावरण मिलिसकेको अवस्थामा।
सक्थे। त्यसकारण उनले कुनै पनि हालतमा जीबी राईलाई पक्रिँदैनन्। अब नपक्रिसकेपछि पोखरामा जुन कम्प्लेन भएको थियो, रूपन्देहीतिर जुन कम्प्लेन भएको थियो, अथवा नेपाली काङ्ग्रेसले लगाएको आरोप चाहिँ सही थियो कि भन्ने लाग्न थाल्यो। गगन थापाले केही बुझेरै तँ ठग हो, सहकारी ठग भनेको छ सार्वजनिक ठाउँमा, नेपाली काङ्ग्रेसको महामन्त्रीले ठगै भनेको छ। अनि अब त सबै पब्लिकले नि हो सुन्नु, यिनको
होइन, सबै अहिले त सबैले भन्न थाले, तिनी गफ मात्रै दिन थाले, तिनको बोली मात्रै हुन थाल्यो, काम केही माखो मारेको देखिएन।
काम गरेको चाहिँ गफ केही नगर्ने, एक दुईजना पक्रे जस्तो गरे छुटिहाले सकियो। अनि गफ हान्छन् फेरि मिडियामा हुँदा जुन गफ हान्थे त्यो गफको मात्रा घटेको छैन र उनलाई लाग्दो म सर्वश्रेष्ठ काम गरिरहेको छु भन्ने लाग्दो।
जीबी राई त दुबईमा पुगिसक्यो भन्छ नि डाक्टर साहब।
दुबई पनि जान सक्छ, दुबई गएँ भनेर आयरल्यान्ड गएको पनि हुनसक्छ, दुबई गएँ भनेर क्यारेबियनतिर गएको पनि हुनसक्छ भिसै।
अनि यो होइन, क्यारेबियनबाट झिकाउन सकिन्छ अरे। दुबई र मलेसिया यस्तो देश हो रे जहाँ चाहिँ त्यो देशको सबै प्रक्रिया पुरा गऱ्यो भने विश्वमा कसै कुनै देशले समात्न सक्दैन।
हजुर
जस्तै दाउद इब्राहिमहरू धेरै ठुला ठुला डनहरू दुबई भयो, हङकङ भयो, यस्तो यस्तो देशमा बसेका हुन्छ नि त मलेसियामा।
होइन, त्यो होइन हो, त्यस्तो छ भने नेपाली जनतालाई भन्नु न त मेरो केही लागेन, मैले मलेसियाबाट जीबी राईलाई ल्याउन सकिनँ, त्यो मुलुकको कानुनले दिएन भन्नु, गृहमन्त्रीबाट राजीनामा खुरुक्क अहिलेकै मिनटमा दिनु, अर्को गृहमन्त्री कसैलाई बनाएर पक्रा गराएर ल्याएर देखाइदिने तागत राख्छु म। ल मलेसियासँग मेरो कन्ट्याक्ट छ,
ए अर्को गृहमन्त्री भयो भने त्यो उसलाई समाउने आधार तपाईँसँग छ।
मसँग आधार छ, मसँग मलेसियामा प्रधानमन्त्रीसँग कुरा गर्ने एक्सेस छ, मलेसियाका ती ट्विन टावर बनाउने अनरहरूसँग मेरो कन्ट्याक्ट छ। मलेसिया म गइरहेको छु,
तपाईँ त विश्वको टप लेभलको डक्टर, अब तपाईँलाई त जसले पनि सम्मान गरिहाल्छ।
म त्यहाँ धेरैचोटि जान्छु, म भिजिटिङ प्रोफेसर पनि हो। एउटा खुसीकै कुरा भन्छु, मलाई मलेसियामा कुन रुममा सुताइयो थाहा छ तपाईँलाई?
हजुर,
भारतको प्रधानमन्त्री मलेसियामा भिजिट जाँदाखेरि जुन रुममा सुत्नु भएको थियो त्यही रुममा मलाई सुताएको मलेसियामा।
त्यति ठुलो रेस्पेक्ट।
त्यति ठुलो रेस्पेक्ट छ मलाई। मैले त्यहाँको सिधै प्रधानमन्त्रीसँग कुरा गरेर यसरी ठग आयो, नेपालीका आँसु बगाएका छन्, तिमीले हेल्प गरिदेऊ र यो मान्छेको यहाँको प्रक्रिया पुरा गरेर नेपालमा पठाइदिने कोसिस गर भनेर प्रधानमन्त्रीसँग एकचोटि रिक्वेस्ट गर्ने हो भने त्यहाँ धेरै नेपालीहरू चाहिँ ठग आएको रहेछ भनेर कुनै पनि ठगलाई प्रमाणित भएको इन्टरपोलबाट चाहिँ रेड नोटिस कर्नर जारी भएका ठगलाई, बदमासलाई, ज्यान मारालाई मलेसियनहरूले पनि राख्न चाहँदैनन्।
अनि यहाँ एउटा कुरो त के प्रमाणित भयो भने सुरुवातमै जीवी राई जब गायब भए त्यसपछि रमा सिंह दिदीलाई एउटा अनलाइन टेलिभिजनले अन्तर्वार्ता लिँदाखेरि त्यतिखेर उहाँले भन्नुभयो थियो, निकै फेमस भएको थियो त्यो, जीवी राई बरु मारल जान्छन् तर पक्राउ पर्दैन।
हजुर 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 हो, उहाँ भनेको चाहिँ राम्रो विश्लेषक हो, संसार जगतको एकदम हस्ती हो र नेपाल टेलिभिजन सुरु हुँदाखेरि पहिलो समाचार वाचिका हो, त बेस्ट पनि हो। र ऊ रमा सिंह भनेको चाहिँ
आज 100 दिन नाङ्गो उहाँले भनेको यो कुरा हेर्नुहोस् त कस्तो मिलेको, अहिलेसम्म पक्राउ परेको छैन।
हजुर यो 100 दिन होइन 100 वर्ष नाग्न सक्छ। रवि लामिछानेबाट फेरि पनि आश गरियो भने धोका हुन्छ, पक्रिँदैनन् भन्ने कुरा ढुक्क पर्नु, माखो मर्दैन भन्ने कुरा ढुक्क पर्नु। त्यसकारण त्यही पार्टीको महामन्त्रीजीले जुन कुरा उठाउनु भयो अहिले प्रतिवेदनको रूपमा, जिस कुराहरू मात्रै उहाँले सार्वजनिक गर्नुभयो त्यसमा बुझिहाल्यो। तर हामी चाहिँ फुल प्रतिवेदन के के थियो।
होइन, किन्तु परन्तु चल्दैन।
हजुर
कुनै पनि हालतमा सङ्घीयता खारेजी पक्षमा पार्टी गएन भने पार्टी तपाईँको विवेकशील साझा पार्टीको मार्गमा जान्छ, पार्टी ध्वस्त हुन्छ, हामी सकिन्छौँ, देश सकिन्छ।
हजुर हजुर,
जनताले नयाँहरूलाई आशा गरेका छन्, त्यो भएर प्रचण्ड केपी ओलीसँग होइन बालेन र तपाईँको गोपी हमालसँग मिल्नुपर्छ भन्नुभयो उहाँले।
कस्तो राम्रो विचार, कस्तो राम्रो विचार। र यो विचारले जितोस् र यो विचारले जित्छ भने हेर्दै जानु, यो विचारले जित्छ, किनभने देशभरिका युवाहरू जागिसके र संसारभरि
ए रास्वपामा त मुकुल ढकाललाई कारवाही गर्ने कुराहरू को बल पुग्दै गयो अरे उनीहरू
होइन कारवाही गरे भइगयो त उहाँहरूको इच्छाको कुरा हो, कारवाही गर्नु न त भइगयो नि,
उनले भनेका छन् मलाई कारवाही हुन सक्छ, मलाई निकाल्न सक्छन्, मलाई सकाउन सक्छन्, तर म देशको लागि लडेको हो, मैले जनताको प्रतिक्रिया जस्ताको तस्तै दिएको हो।
भइगयो त। त्यसपछि हो त्यो। हजुर,
यदि मैले यो भन्थिनँ भने मैले 2 महिना लगाएर 38वटा जिल्लाभन्दा बढीमा गएर गरेको सर्वेको कुनै मूल्याङ्कन हुन्थेन। आज नेपाली जनताले छर्लङ्ग बुझे, मेरो प्रतिवेदनको जित हुन्छ चाहे म कारवाहीमा परुँ।
त्यो एकदमै राम्रो। र त्यसो भनेर रवि लामिछानेजी रिप्लेस भइसक्नुभयो, अब सिद्धियो। अब कुरा हुन्छन् डाक्टर मुकुल ढकालको, अब रविका कुरा हुँदैनन्। रविका कुरा चाहिँ कसरी हुन्छन् भने एउटा गफास्ती थियो, गफ निकै हाँक्थ्यो, चुरीफुरी निकै लाउँथ्यो, त्यही गफका भरमा हामी झुक्क्यौँ भनेर मतदाताहरू।
होइन, सञ्चार माध्यमहरूले सोधेको प्रश्नमा हामी सङ्घीयतालाई नै तपाईँको बलियो बनाउँदै लान्छौँ, सङ्घीयतालाई व्यवस्थित गर्छौँ, सङ्घीयता चाहिन्छ भन्थे।
सुन्नु, म सुरुमै उहाँसँग मेरो सुरुमै उहाँले के भन्नुभयो भने यो व्यवस्था चाहिँ ठिक छ, उहाँ अहिलेको व्यवस्थाको पक्षधर मान्छे हो, अवस्था परिवर्तन गर्छु भनेर उहाँ अवस्था परिवर्तन गर्न जानुभएको हो।
हजुर,
उहाँले आफ्नो जीवनको अवस्था चाहिँ परिवर्तन गर्नुभयो होला, भित्रभित्रै पाजेर राखेको पनि होला। आफ्नो अवस्था परिवर्तन भयो, तर नेपाली जनताको अवस्था परिवर्तन भएन, बरु झन्झन वर्स्ट हुँदै गयो।
होइन, अब तपाईँको पोखरामा पनि एकजना मगर इन्सपेक्टर हुनुहुँदो रहेछ यो सहकारीको अनुसन्धान गर्ने, उहाँलाई रातारात ट्रान्सफर गरेर सायद राजविराज सप्तरी कता पठाएर त्यहाँ चाहिँ आफ्नो कुरा सुन्ने अधिकृतहरू सरुवा गरिएको भन्ने कुरा पनि आयो।
हजुर हजुर हजुर। अब तपाईँले अर्को एउटा भनिदिउँ, तपाईँले थाहा पाइसक्नु भएको होला, यो एउटा कुनै जिल्लाको जिल्ला संयोजक, रासोपाको जिल्ला संयोजकले राजीनामा दिनुभयो। कुनै एउटा जिल्ला छ, न मैले जिल्लाको नाम बिर्सेँ, उहाँले के भनेर दिनुभयो थाहा छ?
हजुर,
हाम्रो पार्टीको अध्यक्ष त गफास्टी रहेछ, गफ गुड्डी मात्रै हाँक्दो रहेछ, काम गर्दो रहन्छ। यो
यो हामीले भनेको होइन, उनकै पार्टीका जिल्ला अध्यक्षले भने।
जिल्ला अध्यक्षले राजीनामामा भनेको र सार्वजनिक गरेर त्यो पार्टी छोडिदिएको।
त्यो त मुकुल ढकालले पनि भनेछ नि, नबोल्ने कुरा खालि हावा कुराहरू गर्ने।
हजुर हजुर
आज मैले यत्रो वर्षपछि 2 वर्षपछि आएर मैले बोल्दाखेरि मैले बढी बोलेँ कि बोल्नेले पार्टी बिगार्यो?
हजुर हजुर हो। अब सुन्नु, उहाँलाई चौथो पार्टी मेरो हैसियत छैन अहिले, म गृहमन्त्री बन्नु हुँदैन, किनभने सहकारीमा मलाई आरोप लागेको छ, मैले त्यसलाई चाहिँ मार्ग प्रशस्त गर्नुपर्छ, सफाइ पाएँ भने हुने कुरा बेग्लै हो, अहिले गृहमन्त्री चाहिँ खान्न भन्न सक्नु पर्थ्यो, गर्नु भएन। अर्को कुरो, उहाँलाई श्राप परेको छ। अब कुरा, अब उहाँ त हट्नु नै हुन्छ, अब उहाँबाट त मुलुक चल्दैन। क्या दुईटा श्राप परेको छ।
के श्राप परेछ?
एउटा श्राप भनेको चाहिँ जसले चाहिँ सुइसाइड गर्नुभन्दा अगाडि रुँदै भनेका छन् नि पुडासैनीजी, रवि जसरी मलाई रुवाएको छ, जसरी मलाई यो अवस्थामा तिमीले पार्यौ, फलाना फलानासँग पैसा उठाएर खाएको तिम्रो सबै विवरण मसँग थियो भनेर कुनै न कुनै किसिमले चाहिँ उनले सुइसाइड गरे र रुँदै श्राप दिएका थिए।
हजुर
मेरो जुन हविगत भयो तिम्रो त्यो हविगत हुन्थ्यो भन्ने श्राप एउटा छ।
हजुर,
भोलि अर्को गृहमन्त्री आएर साँच्चीकै खोज्न लाग्यो भने त्यो पुडासैनी सम्बन्धी केस उल्टिन सक्छ।
अर्को कुरो, छतमा आफूलाई हाँकिराखेको गाडीको ड्राइभर छतबाट खसेको छ, त्यसको खोजी नीति के भयो, त्यो के भएको हो? गृहमन्त्री भइसकेपछि छामछुम छापछुप सबै हुने। अर्को कुरो, यो मुलुकको मुख्य सचिव, बहालवाला मुख्य सचिव भ्रष्टाचारी रहेछ, उसलाई मुद्दा लागेको छ। त्यो मुद्दा लागेका मान्छेलाई फेरि सरकारले आफ्नो भ्रष्टाचार लुकाउनको लागि मुख्य सचिव सरहको सुविधा पाउने गरेर
एउटा पोस्ट क्रिएट गरेछ राष्ट्रिय योजना आयोगमा, जुन भ्रष्टाचार गर्ने प्रमुख थलो भन्छ राष्ट्रिय योजना आयोगमा।
योजना गर्दाखेरि हो त्यहाँ उसलाई राखे, किनभने त्यो सचिव जो भ्रष्टाचारी थियो, अहिलेसम्म मुद्दा दर्ज भएको हुनाले भ्रष्टाचारी नै मानौ, पछि फैसला
हजुर, वैकुण्ठ अर्याल
वैकुण्ठ अर्याल, त्यो अर्यालजी भन्ने मान्छेले यी सबै नेताहरूको भित्री आन्द्रा भुँडी सबै देखाएको छ, कसले कति कति खाएको छ सबै बुझिया छ।
त्यही धम्कायो होला, अनिखेरि उनलाई अर्को एउटा क्रिएट गरेर लग्यो।
अनि तिमीले मलाई जेलमा हाल्यौ र निकाल्यौ भने तिम्रा सबै फाइल म जिम्मा लगाइदिन्छु भन्या हुनाले स्पेसल पोस्ट क्रिएट गरेर उनलाई मुख्य सचिव सरहको राष्ट्रिय योजना आयोगमा लगे कि लगेनन्? लगे। त्यो अपराध हो। भ्रष्टाचारीहरूले आफ्नो भ्रष्टाचार लुकाउन अर्को भ्रष्टाचारीलाई बचायो। तर त्यो बेलामा रवि लामिछाने चुइक्क बोलेको देखिएन, यो कुरो म मान्दिनँ, हुँदैन, उसको पहिला फैसला हुन देऊ, यो पोस्ट क्रिएट गर्दिनँ भनेर क्याबिनेटमा कुरो उठाए कि उठाएनन्? मुलुकको गृहमन्त्रीले कुरो उठाएनन्, सहमति दिए, हुन्छ हजुर यही गरौँ अहिलेलाई भनेपछि ऊ पनि भ्रष्टाचारमा जोडिए। अब गृहमन्त्रीको निधारमा कलङ्कको कालो टीका लागिसक्यो।
देशको मुद्दा अर्को पनि लाग्ने भयो, नेपाली जनताले छर्लङ्ग बुझ्ने गरी रास्वपाका महामन्त्री मुकुल ढकाललाई, डाक्टर मुकुल ढकाललाई कारवाही गर्ने पार्टीको तयारी सुरु भएछ, देश संसारले लेखेको।
हजुर हो, त्यो देश संसारले लेखेको त सही होस्, कारबाही गरिदियोस्। अब मुकुल ढकाल एक्लै छैन, मुलुक चाहिँ अब मुकुल ढकाल, बालेन्द्र शाह, गोपी हमाल लगायतका युवाहरूपट्टि लाग्छ। उनीहरूको हात परो सुन्ना हो, सुन्ना। यो 10 इयर त उहाँहरूले खानुभयो
भनेर त बालेनसँग मिल्ने, प्रचण्ड ओली छोड्ने, बालेनसँग मिल्ने कुरा त परै जाओस्, यो प्रतिवेदन ल्याएकै कारणले मुकुल ढकाललाई कारवाही अब
हो भनेपछि कति साह्रो अटोक्रेटिक रहेछन्, उनको विरुद्धमा त एक शब्द सुन्नै चाहँदा रहन्छन्।
उनको विरुद्ध
कतै त्यो ड्राइभरले पनि उनका केही भेदहरू थाहा पाएको थियो कि त्यसकारण खसाइयो कि भन्ने शङ्का उब्जिन थाल्यो अब, किनभने ऊ क्रिटिसिजम खप्ने मान्छे नै होइन रहेछन्। उनले चाहिँ बोल्दा हुने, उनले चाहिँ जसलाई आरोप लगाए पनि हुने, तर उनको बारेमा यथार्थ कुरो जनताको अभिमत यस्तो छ भनेर ल्याउँदाखेरि
मुकुल ढकाललाई कारवाही गर्न त्यति सजिलो नहोला डाक्टर साहब, किनभने होइन मुकुल ढकाल पार्टी खोलेपछि यिनको कनेक्सनमा होइनन्।
त्यो पार्टीभित्र पनि त अरू अरू हजुर
राजकोट अस्पतालमा पनि अनियमितताको कुराहरू छन् कि पैसा ल्याएको कुराहरू, त्यसको प्रमुख पात्र फेरि मुकुल ढकाल हुन्, रविसँग मुछेको।
हजुर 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 हजुर
हिजोको दिनमा यिनीहरूले सहयोग अन्तर्राष्ट्रिय स्तरमा रहेका नेपालीबाट ल्याएको सहयोगबाट बनाएका छन् नि अस्पताल, उहाँ कालीकोटमा राजकोट अस्पतालदेखि लिएर आजसम्म धेरै काला कर्तुतहरू, धेरै राम्रा नराम्रा कुराहरू त नजिकबाट थाहा छ नि त यिनलाई।
हजुर हजुर सबै थाहा छ।
यति सजिलै त कारवाही गर्न नसक्ला उनले त, त्यसै एक्सनमा त छैनन् नि मुकुल ढकाल।
अहिले रास्वपाले कारबाही गरिदियो भने त्यो राम्रो भयो, किन भन्नु न, अर्को क्लिन युवाहरू, मुलुक बनाउने युवाहरू, असल युवाहरू ध्रुवीकरण हुन्छन् क्या, एकातिर लाग्छन्,
हजुर, जनताले सोध्दैनन् अब रविलाई के आधारमा कारवाही गर्यो। जस्तै तपाईँको मैले प्रचण्ड ओलीसँग मिल्ने होइन बालेनसँग मिल्नु पर्यो भन्नु गलत हो त?
सोधिहाल्छन् नि, सोध्छन्। हो
सङ्घीयता खारेज गर्नु पर्यो, जनताले यही प्रतिवेदन बुझाए भन्नु गलत हो त?
हजुर हजुर,
अनि के आधारमा कारवाही गर्ने होला त मुकुल ढकाललाई?
पार्टीमा बुझाउनुभन्दा पहिला पब्लिकमा किन भनिस् भन्ने आरोप छ।
त्यो नबुझाएको भए त यो प्रतिवेदनै बाहिर आउँथेन नि त।
ओ प्रतिवेदनै गुपचुप पार्थे, डराइदिन्थे, सिधै जान्थ्यो।
अनि जनतामा यो कुरो छर्लङ्ग ल्याए भनेर त देशको पक्षमा बोल्दाखेरि पार्टीले कारवाही गर्छ?
हजुर, अनि फेरि फुल प्रतिवेदन जनतालाई दिएको पनि छैन, जिस तिन चारवटा कुराहरू मात्रै भनेको हो।
त्यो त ल्याउला नि, कारवाही परेपछि झनै ल्याउला।
कारवाही गरेपछि त प्रत्यक्ष ल्याइहाल्छन् नि, अडियो भिडियो नै होला सबै, त्यो नै आउला। अब ऊ झन् अब चाहिँ बल्ल उनले चाहिँ मुलुकको बागडोर सम्हाल्ने उनको भाग्यमा लेखेर छ भन्ने मैले चाहिँ देखेँ अहिले। किनभने अबको जेनेरेसन भनेको अहिले जति पनि संसारभरि रहेका युवाहरू छन् नि, यो मैले भनेको होइन, ब्राजिलमा गएर बालेन्द्र शाहले जुन आफ्नो प्रेजेन्टेसन दिए त्यसपछि संसार चकित भयो र नेपाली जनताले हाम्रो प्रधानमन्त्री चाहिँ यस्तो हुनुपर्थ्यो भनेर परिकल्पना गरिसके।
हजुर हजुर,
त्यसकारण डाक्टर मुकुल ढकाललाई सजेस्ट पनि हो, तपाईँले भने जस्तै गरेर यथाशीघ्र तपाईँको प्रभावमा रहेका सम्पूर्ण ती फिडब्याक दिने दाजुभाइ सहित हामी चाहिँ बालेन्द्र शाहपट्टि छौँ भन्नु, कुनै दिन पार्टी खोल्नु भयो भने अथवा कुन हिसाबले अगाडि बढ्नुहुन्छ तपाईँहरू मिल्नु, गोपाल हमालसँग पनि तपाईँहरू कनेक्सनमा बस्नु, त्यस्तै सबै इमान्दारी युवाहरू जोडिनु र यी तिनवटा भ्रष्टाचारी भनेर चिनिन्थे, किनभने उनीहरूले सबै काण्ड गरेका छन्। गिरिबन्धु भन्नुहोस्, ललिता निवास भन्नुहोस्, बाँसबारी भन्नुहोस्, टिकापुर भन्नुहोस्, बाल मन्दिर भन्नुहोस्, यति भन्नुहोस्, वाइट बडी भन्नुहोस्, काण्डै काण्ड, काण्डै काण्ड, काण्डै काण्ड। नारायण हिटी दरबार पनि कप्ल्याक्क पार्न खोजेको, धर्मशाला यस हो, यही काण्डमा रवि लामिछाने मिसिए।
होइन, त्यो त त्यही काण्ड सुन न, त्यही त प्रतिवेदनमा जनताले स्पष्ट भनिदिए, जस्तै प्रचण्ड ओलीलाई छोड्नुहोस्, बालेन शाह, गोपी हमाल वा हर्कजी वा तपाईँ हामीसँग मिल्नुहोस्, स्वतन्त्र व्यक्तिहरू देशभक्तहरू योद्धाहरूसँग मिल्नुहोस् भन्ने प्रतिवेदन बुझाएकै भरमा उसलाई कारवाही गर्ने।
हजुर,
रवि लामिछाने मिल्न त बालेन शाहसँग
रवि लामिछाने बालेन शाहसँग कुनै हालतसँग मिल्दैनन्। उहाँ मिल्ने भनेको प्रचण्डजीसँग हो।
त्यो त सतमै देखिएछ।
उहाँले भनेकै छ त, मलाई यो व्यवस्था साह्रै मन परेको छ, म चाहिँ अवस्था परिवर्तन गर्न जान्छु भन्नुभएको थियो। तपाईँबाट अवस्था परिवर्तन हुँदैन जबसम्म प्रादेशिक संरचना र ती त्यहाँ जाने मन्त्री सभामुखहरू पाल्नुपर्ने। हाम्रो विकासको 85% बजेट उहाँहरूलाई पाल्दा पाल्दै सकियो। अनि नेपाली जनताको अवस्था कसरी परिवर्तन हुन्छ यति कुरो पनि एनालाइसिस गर्न सकेनन् हाम्रा गृहमन्त्रीले। गृहमन्त्री भनेको बोल्ने मात्रै रहेछन्, गफास्टी रहेछन्।
होइन, बालेन शाह जनताको भरोसामा सिङ्गो यो गलत नेताहरू विरुद्ध लडिरहेछन्, पार्टीहरू विरुद्ध एक कुरा।
हजुर हजुर
त्यही रवि लामिछाने नयाँ आउँदो आएको मान्छे, फेरि नाम पनि बालेन शाहकै नाम बेचेको छैन, स्वतन्त्रको त नामै बेचे हुन् होइन।
हजुर, त्यही सुन्नु, अब तपाईँले उठाइहाल्नुभयो, बालेन्द्र शाहले जितेको देखेपछि, हर्क साम्पाङले जितेको देखेपछि, गोपी हमालले जितेको देखेपछि उनले के विचार गरे भने, होइन, उनले के विचार गरे भने तिनवटा दलसँग जनता रुष्ट रहेछन्, यही बेला पार्टी खोलेर अगाडि बढियो भने म पनि चर्चित मान्छे हुँदै हुँ, बालेन्द्रहरूभन्दा पनि चर्चित हो।
अब त रातारात पार्टी खोले हो नि त यो। म पनि चर्चित छु, ऊ त बालेनजीहरू तपाईँको होइन त्यतिखेर त चर्चित हो नि।
बालेन्द्र शाह त एउटा ऱ्यापरको रूपमा मात्रै चिनेको,
अब अहिले त बालेनको छेउछाउ पनि कहीँ पुग्दैन, त्यतिखेर चाहिँ चर्चित हो।
अब त पुग्दैनन्,
फेरि बालेन र हर्क गोपीहरू चाहिँ तपाईँको स्थानीय निकायमा अल्मलिसके 5 वर्ष त उनीहरूको अब राष्ट्रिय राजनीति आउँदैनन्।
आउँदैनन् भनेपछि
यही मौकामा खोल्नु भने खोले।
त्यही मौका हो भनेर ठ्याप्पै खोले। जनताले पनि त्यस्तै होला, नयाँ मान्छे ल्याउँ भनेर दिई पनि हाले, तर माखो मरेन।
माखो के भन्नु, प्रचण्डलाई प्रधानमन्त्री बनाए, प्रचण्डलाई प्रधानमन्त्री बनाए, प्रचण्डलाई प्रधानमन्त्री बनाए।
प्रधानमन्त्री उहाँलाई कहिले उसलाई बनाउँछन्, कहिले उसलाई बनाउँछन्, भोलि फेरि यता देउपाले बोलाउनु भयो भने यतै गृहमन्त्री खान पनि आउँछन्। त्यसकारण अब यो बिचमा राम्रो गर्दा गर्दै कसैले गरेको छ भने त्यसको विरुद्धमा कसैले लेखो भने हामीले आवाज उठाउनु स्वाभाविक हो, जे देख्यो त्यही बोल्ने हो।
हजुर,
अहिले त मलाई त्यो कैलाश सिरोयाले लेखेको कुरा पो ठिक थियो कि भन्ने पो लाग्न थाल्यो।
के लेखेको कैलाश सिरुवाले?
होइन, उनले जुन कुरा लेखे प्रमाणित गर्न सक्दैनन्, उनको छोराले प्रमाणित दिन नसके पनि मेरो काण्डको बारेमा, सहकारीको काण्डको बारेमा नछापिदिनु भनेर भनेको थियो। अनि हाम्रो बुवाले छापिदिनु भयो, छापेपछि चाहिँ त्यो रिसले रिस फेरेको भनेर जुन आरोप लागेको थियो नि, प्रमाण त उसँग नहोला, कतै त्यो सत्य पो थियो कि भने जस्तो पो लाग्यो मलाई।
हजुर, ओके
मैले कान्तिपुरको कैलाश सिरोयालाई जमिन मुनि पुग्ने गरेर सम्म इन्टरभ्यू दिएको छु, किनभने म रवि लामिछानेलाई अन्याय नगर, काम गर्न देऊ, 12 भाइ हो भनेको हो।
भनेर।
तर ती 12 भाइले केही कुरो बुझेरै लेखेका रहेछन्।
अनि तेरो भाइ त रवि नै देखे उनको अहिलेको चालचलन व्यवहार।
जुन 13 भाइ होइन, सबैभन्दा जेठो भाइ चाहिँ रवि हुन् भन्ने लाग्यो मलाई अहिले। अब 12 भाइ त भाइ उनका
अनि यस्तो सर्वाधिक सर्वत्र आलोचना भइरहेको नबुझेर आफ्नै महामन्त्रीलाई कारवाही गर्ने प्रक्रियामा अगाडि बढेको जस्तो देखिन्छ। यति राम्रो प्रतिवेदन बुझाएको छन्। अब जनताको कुरो नसुनेर म जनताको नेता कसरी भन्ने होला त नेपाली जनताले?
विनाशकाले विपरीत बुद्धि भन्छ क्या।
आफ्नै पार्टीले आफैले निर्णय गरेर कठोर निर्णय हुने गरी प्रतिवेदन बुझाउनु भनेको छ। जे पार्टीले आदेश दियो त्यही अनुसार उसले पार्टी के अरे प्रतिवेदन बुझाए। अलिकति उनले बाहिर आएर पत्रकार सम्मेलन गरे, किनभने उसलाई लाग्यो नि त मैले बुझाएको प्रतिवेदन जस्ताको तस्तै पार्टीले पारित गर्दैन, अनि मेरो यत्रो मेहनत त खेर जाने भयो, जनताको राय यो थियो है भन्ने उसले प्रेस मिट गरे। के बिरायो त उनले?
होइन, त्यो कुरा पार्टीमा प्रतिवेदन बुझाउँदाखेरि रवि लामिछानेजीले पब्लिक गर्नुहुन्थ्यो कि हुन्न थियो?
हजुर,
पब्लिक गर्नुहुन्थ्यो भने उहाँले पब्लिक गर्दा टाउको दुखाइको विषय नै भएन।
होइन तपाईँले बाहिर किन बोलेको भन्ने कुराहरू पत्रकारले सोद्धा उहाँले के भन्नुभयो भने
हजुर
म त यो 2 वर्षमा पहिलोचोटि बोल्दैछु, अरूले त बोलेरै पार्टी सकाए,
हजुर, हो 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 नि, हो, पहिलोचोटि नै हो उहाँले बोलेको सुनेको।
अब ऊमाथि औलो कसरी उठाउने यिनीहरूले?
त्यसकारण विनाशकालै विपरीत बुद्धि। कुर्सीमा भइन्जेल चाहिँ के लाग्छ भने नि, म कहिल्यै पनि हट्दिनँ, मभन्दा मेरोभन्दा ठुलो मुटु, विशाल मुटु, दह्रो मुटु कसैको छैन भन्न थाल्नुभयो।
हजुर,
एक किसिमले हो पनि, किनभने पुडासुनी मर्दा पनि मलाई असर परेन, ड्राइभर मर्दा पनि असर परेन, अमेरिकन नागरिक, नेपालीको नागरिक, दुईटा नागरिकता दुईटा पासपोर्ट असर पर्दैन।
सहकारी काण्ड असर पर्दैन,
सहकारी काण्डमा त दोषी नै ठहराएर पोखरा कास्की हुँदै आएको छ, उहाँका ल्याप्चे छन्, असर पर्दैन भनेपछि उहाँको मुटु र मिल्दा पनि असर परेन, प्रचण्डसँग मिल्दा पनि असर पर्दैन, केपी ओलीसँग मिल्दा पनि असर पर्दैन,
असर परेन, प्रचण्डसँग मिल्दा पनि असर परेन, केपी ओलीसँग मिल्दा पनि असर परेन। आज संहिता खारेजीको मुद्दा बोकेर आए, यो खारेज गर्नुपर्छ किन्तु परन्तु चल्दैन भन्दा आफ्नै महामन्त्रीलाई कारवाही गर्ने प्रक्रियामा अगाडि बढ्यो।
कारवाही गर्छन्। अब खेल सुरु हुन्छ। कालान्तरमा गएर उहाँ प्रचण्डको पार्टीमा पस्नुहुन्छ, प्रचण्डको एउटा सांसद उहाँ हुनु होला पछि।
समग्रमा जस्तै
रास्वपाका अरू सांसदहरूले सोच्ने अहिले सबभन्दा राम्रो के हुन्थ्यो थाहा छ?
यो सुझाव जुन थियो नि डाक्टर साहब,
महामन्त्रीले दिएको प्रतिवेदन बुझ्नु अनि त्यो प्रतिवेदन आफैले सार्वजनिक गरेर मलाई यो प्रतिवेदन ठिक लाग्यो, जनताको अभिमत मैले बुझ्ने अवसर पाएँ, अहिलेकै दिनदेखि म राजीनामा दिएर छोडिदिन्छु र प्रतिवेदनमा भनेअनुसार म अगाडि बढ्छु भनिदिएको भए रास्वपा एक नम्बर हुन्थ्यो।
हाय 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 रवि फेरि हाय हाय,
रवि फेरि हाई हाई, पहिलेकै रवि जस्तो हुन्थ्यो, हाई हाई हुन्थ्यो, तर अब ग्रहण लाग्यो।
तर होइन यो कुरो त रविले पनि बुझेको होलान्, किनकि जनताको मत उनले बुझाए, हामीले पनि पहिले बुझाएको हौँ रविलाई, र उनले प्रतिक्रियाहरू पनि हेर्न थाल्यो होला।
हजुर,
आफ्नै स्ट्याटसमा 90% गाली खान थाल्यो रविले अहिले, सुन्नुहोस् है, त्यो कुरो उनले बुझेको होला।
ओ हजुर हजुर
तर पनि अटेर गरेर ठ्याक्कै पुरानो दलहरू जस्तै जनताको मुद्दालाई लात हानेर संहितालाई नै बलि बनाउन खोज्नु भनेको यो कसले अराएको, यो कहाँबाट यो गर्न खोजेको काम हो त यो?
हजुर हजुर, होइन, काहीँ न काहीँबाट परिचालित हुन् भनेर मान्छेले शङ्का गरिराखेकै थिए, हामीले शङ्का नगरेको मात्रै हो।
हजुर
खैर त्यो पक्षमा नजाउँ, हामीले यति मात्रै कुरा अहिले धन्न बेलैमा त्यही पार्टीभित्र पनि त्यस्तो एउटा चाहिँ हस्ती महामन्त्री हुनुहुँदो रहेछ, बेलैमा कुरो बुझाइदिनु भयो।
हजुर,
अब 83 84 सालसम्ममा त जनमत अर्को भइहाल्छ नि, स्थानीय इलेक्सनमै
होइन अब सबैभन्दा ठुलो सुन्नु, बालेन हर्क अनि तपाईँ हामी गोपी हमालसँग मिलेर देशै हाँक्ने कि अब प्रचण्डको फरियामा बसेर सकिने?
त्यही त
त बाटो त यिनीहरूले प्रचण्डलाई रोज्लान् जस्तो छ।
प्रचण्डलाई रोज्ने त भनिसक्नुभयो त, व्यवस्था राम्रो लागेको छ उहाँलाई, यो व्यवस्थामा रमाउनु भएको छ,
संहिता खारेजीको मुद्दामा जाँदैनन् रवि।
जाँदैन, कुनै हालतमा पनि जाँदैन। सङ्घीयता खारिज गर्ने कुराले नि उनको हेडेक भयो, किनभने सङ्घीयताको पक्षमा त उभिनु भनेर उनलाई बोलाउन लगाइएको हो र त्यो बोले बापत फन्डेड पनि होलान्। त्यो पार्टी विस्तार गर्ने क्रममा आर्थिक सहयोग पनि भित्रभित्रै त सङ्घीयताको पक्षमा, प्रादेशिक संरचनाको पक्षमा बोल्नु, तैँले चाहिँ प्रचण्डजीसँग मिल्नु नि भनेर लगाएको पनि होला। किनभने हामीलाई के 100% थाहा छ भने 12 बुँदे सहमति भनेको नेपाल सक्न बनाइएको डिजाइन हो, यो हाम्रो माग पनि थिएन। साँच्चै संविधान सभामा के चाहिँ गएको थियो फिडब्याक भन्ने कुरो बोराका बोरा कसेर राखेको छ, खोलिएन।
हजुर,
त्यसै गरेर अहिले महामन्त्रीको प्रतिवेदन पनि कुनामा हालिन्थ्यो होला, अब सार्वजनिक भइगयो। अब उहाँले रविमा त्यो खग्रास भन्छ नि, खग्रास अलिअलि मात्रै होइन, पूर्ण रूपबाट खग्रास लाग्यो। अब यो खग्रास हट्दैन,
हट्दैन। अझै कारवाही गरे भने
खग्रास हट्ने मात्रै होइन, अब उहाँको जीवन अबको यात्रा त जेलमा जाला भन्ने लागेको छ।
होइन, राप्रपामा उनलाई कारवाही गर्ने प्रक्रिया अगाडि, रास्वपामा कारवाही गर्ने प्रक्रिया अगाडि बढाएको भनिएको छ।
रासोपा
विद्रोह गर्छन् त यिनले?
गर्नै पर्ने कारवाही भएपछि
यिनको हिजोको अभिव्यक्ति हेर्दाखेरि त यिनी विद्रोह गर्ने तयारीमै तपाईँको दिएको
विद्रोह गर्छन् पनि र जित्छन् पनि। त्यो विद्रोहलाई जनताले मन पराए त सिद्धिको त कुरो। अहिले सबै मान्छेले त्यही भने त रासोपा यो भुइँचोलो आउँछ भन्ने त थियो, किनभने उनीहरूले लिएको एजेन्डै गलत छ।
ठुलै भुइँचालो आयो है रास्वपामा। समग्रमा तपाईँको अब हामी जिस्टमा जाउँ, बालेन शाह जनताको लागि सिङ्गो सिस्टमसँग लड्यो, सङ्घीय सरकारसँग लड्यो।
हजुर हजुर,
रवि लामिछाने पनि म जनताको लागि हो भने, तर त्यही सिस्टम, त्यही प्रचण्ड, त्यही केपी ओलीको फरियामा गयो, फरकै दुईजना।
रवि लामिछाने चौथो दल भने चार तिनवटा मात्रै पार्टी थिए बदनाम भएर चलेका। उहाँको सबै पार्टीलाई म सबै सांसदहरूलाई चाहिँ दोष दिन्न, तर उहाँ चाहिँ चौथो दल बन्नुभयो। चारवटा नेता मध्येमा उहाँको नाम दर्ज भइसक्यो। र के भयो भने एउटा गफास्टी गृहमन्त्री रहेछ, गफबाट जनतालाई सलक्क पारिदिने, माखो केही नमार्ने, यसको रूपबाट उहाँ चित्रित हुनुभयो।
हजुर,
अब गाली गर्दा उहाँको बारेमा नेगेटिभ कुरा गर्दाखेरि पुरै नेगेटिभ कमेन्ट्सहरू आउने गर्थे। हिजो आज नेगेटिभ कमेन्ट आउन छोडे भन्नुको मतलब तपाईँले कुरो बुझिहाल्नुभयो।
बालेन
र जहाँसम्म रह्यो बालेनको कुरा, म कसैलाई पनि अहिले नै देवत्वकरण गर्दिनँ, काम हेरेर मात्रै मूल्याङ्कन गर्ने हो। अहिलेसम्म हेर्दाखेरि नेपालको प्रधानमन्त्री हुन डिजर्भिङ पर्सनालिटी चाहिँ हो।
बालेनसँग तुलना गर्न मिल्दैन रविको। अब
रवि भनेको तिल हो, बालेन्द्र शाह भनेको पहाड हो। अब त्यस्तो छ। अब तपाईँले तुलनाको त कुरै नगर्नु, खुट्टामा बाँध्न पनि सुहाउँदैन रवि लामिछाने। के कुरा गरेको तपाईँले?
हस् डाक्टर साहब, यो महत्त्वपूर्ण समय र समाजको लागि जय नेपाल।